नेपालका लागि ब्याक टु ब्याक नयाँ नयाँ खुसीका खबरहरू आइरहेका छन्। विशेष गरी नेपाल क्रिकेट टिमको लागि चाहिँ धेरै खुसीको खबर आइरहेको छ अहिलेको समयमा ब्याक टु ब्याक हैन। जसरी नै योभन्दा पहिला चाहिँ नेपाल प्र्याक्टिस म्याच खेल्नको लागि चाहिँ इन्डिया गएको थियो, जहाँ चाहिँ एनसिएमा चाहिँ नेपालले आफ्नो प्र्याक्टिसहरू गरेको थियो, जुन चाहिँ एनसिए चाहिँ आफैमा ठुलो क्रिकेट एकाडेमी हो, जहाँबाट इन्डियाका ठुला ठुला प्लेयरहरू इन्जुरी हुँदा चाहिँ त्यही ट्रेनिङ गर्थे र त्यहीबाट प्र्याक्टिस गरेर चाहिँ आफू क्रिकेटमा ब्याक हुन्थे। जहाँ चाहिँ नेपाल क्रिकेट टिमले राम्रो प्र्याक्टिस गरेको छ, जहाँ मोहम्मद सामीसँग पनि देखिएका छन् नेपाली क्रिकेट खेलाडीहरू, जसमा चाहिँ मोहम्मद सामीले ट्रेनिङ दिइरहेका छन् नेपाली बलरहरूलाई। विशेष गरी यो हामी नेपालीहरूको लागि खुसीको खबर हो र बीसीसीआईलाई स्पेसल्ली thank you भन्नुपर्छ हामीले, किनभने बीसीसीआई आफैमा ठुलो क्रिकेट बोर्ड हो अहिलेको होइन। त्यसले अब हामीहरूलाई छिमेकी देशहरूलाई यसरी हेल्प गर्दा खुसी लाग्छ र गर्नु पनि पर्छ लाग्छ मलाई। र त्योसँगै नेपाल क्रिकेट टिम चाहिँ सेप्टेम्बरको पहिलो हप्ता श्रीलङ्कासँग चाहिँ टेस्ट ओडिआई सिरिजहरू खेल्दैछ, प्र्याक्टिस म्याच भनौँ त्यसलाई, प्र्याक्टिस म्याच खेल्दैछ श्रीलङ्कासँग। यही सेप्टेम्बरको चाहिँ पहिलो हप्तामा चाहिँ तीनवटा म्याच हुनेछन्, जुनमा चाहिँ नेपालले चाहिँ सेप्टेम्बर 3 मा चाहिँ फर्स्ट ओडिआई प्र्याक्टिस म्याच खेल्नेछ र सेकेन्ड चाहिँ 5 सेप्टेम्बरमा छ अनि थर्ड म्याच चाहिँ 7 सेप्टेम्बरमा छ। यो चाहिँ सबै म्याचहरू चाहिँ बिहानको 9:30 मा हुने भएको छ होइन। श्रीलङ्कालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यहीँदेखि, किनभने ओडिआई सिलेक्सन म्याचहरू चाहिँ हुनेछन् केही लगत्तै अब, त्यही भएर अब नेपाललाई यो म्याचहरू प्र्याक्टिसहरू आवश्यक छ, अहिले प्र्याक्टिस गर्न आवश्यक छ। त्यही भएर इन्डिया र श्रीलङ्काले नेपाललाई धेरै नै सपोर्ट गरेको छ अहिले हेर्दाखेरि चाहिँ यो गर्नु पनि पर्छ लाग्छ मलाई, किनकि हाम्रो वर्ल्ड कपमा पनि श्रीलङ्कासँग म्याच हुन सकेको थिएन, किनभने त्यो पानीको कारणले म्याच रोकिएको थियो। र श्रीलङ्कासँग पनि एक्सपिरियन्स लग्न सकिन्छ अब। जे होस्, तीनवटा क्रिकेट प्र्याक्टिस म्याचहरू हुँदैछ।